साथीहरु, नेपालमै बसेर हामीले मास्टर कार्ड कसरी बनाउन सकिन्छ, मास्टर कार्डको लागि कसरी अर्डर गर्न सकिन्छ, यसभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो अन्तर्गत मैले जुन मास्टर कार्ड अर्डर गरेको थिएँ आज आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ देखाएको छ यो मास्टर कार्ड मसँग आइसकेको छ, आजै आएको। यो मास्टर कार्ड मैले पेनियरको मास्टर कार्ड मैले मगाएको थिएँ र आज आइपुगेको छ। मैले यसभन्दा पहिले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोको आई आइकनमा माथिपट्टि लिङ्क आउनेछ। यो आई आइकनमा टच गरेर तपाईले त्यो भिडियो हेरेर तपाईले पनि आफूले कसरी त्यो मास्टर कार्डलाई अर्डर गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण प्रोसिजर मैले त्यहाँ बताएको छु। त्यसैले गर्दा यदि तपाईले पनि नेपालमा बसेर फ्रीमा मास्टर कार्डलाई मगाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले त्यो भिडियो हेरेर सम्पूर्ण कुरा जुन मैले बताएको छु त्यो सम्पूर्ण कुरालाई एप्लाई गरेर तपाईले पनि आफ्नो मास्टर कार्ड मगाउन सक्नुहुन्छ। त्यसैले गर्दा साथीहरू, त्यो भिडियोलाई एकपटक हेरेर तपाईले पनि आफ्नो मास्टर कार्ड मगाउनु होला। र आज यो भिडियो अन्तर्गत रहेर मैले यो मास्टर कार्ड तपाईसँग आइसकेपछि यो मास्टर कार्डलाई कसरी तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ त्यो कुरा पनि मैले आज यो भिडियो अन्तर्गत रहेर सिकाउनेवाला छु। त्यसैले गर्दा साथीहरू, यदि तपाईले जान्न चाहनुहुन्छ कसरी हामीले यो मास्टर कार्डलाई नेपालमै बसेर एक्टिभेट गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, जुन पेनियरको मैले मास्टर कार्ड अर्डर गरेको थिएँ यो आइसकेको छ र पेनियरको मास्टर कार्ड जबसम्म तपाईले एक्टिभेट गर्नुहुन्न तबसम्म तपाईले कुनै पनि ट्रान्ज्याक्सन गर्न सक्नुहुन्न। यसको अर्थ पैसा पठाउन पनि सक्नुहुन्न, पैसा रिसिभ गर्न पनि सक्नुहुन्न। त्यसैले गर्दा सबैभन्दा पहिले जरुरी काम भनेको तपाईले एक्टिभेट गर्नु हो। मसँग आएको कार्ड हेर्न सक्नुहुन्छ, यतापट्टि फाटेको छ, कसैले यसलाई खोलेको रहेछ, तर पनि तपाईको यो फाटे तापनि तपाईलाई केही प्रब्लम छैन, किनभने तपाईकोसँग आएको जुन कार्ड छ यो कार्ड तबसम्म एक्टिभेट हुँदैन जबसम्म तपाईले लिङ्क बनाएको जुन इमेल आइडी थियो त्यो इमेल आइडी तपाईले जबसम्म खोल्नुहुन्न तबसम्म तपाईले लिङ्क गर्न सक्नुहुन्न। यसको अर्थ अरू कुनै व्यक्तिले तपाईको यो कार्डलाई एक्टिभेट गराउनै सक्दैन। त्यही भएर यो मास्टर कार्ड जुन मसँग आइसकेको छ साथीहरू, मैले तपाईलाई देखाउन चाहन्छु। पेनियरको मास्टर कार्ड जुन आएको छ यो मास्टर कार्ड यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मसँग आएको मास्टर कार्ड हो यो। यो मास्टर कार्डलाई हामीले अब एक्टिभेट गर्नेछौँ र मैले तपाईलाई सिकाउने छु कि कसरी हामीले यसलाई एक्टिभेट गर्न सकिन्छ। सम्पूर्ण प्रोसिजर तपाईले हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब हामी ल्यापटपमा आइसकेका छौँ। ल्यापटपमा आइसकेपछि तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले क्रोम ब्राउजरलाई खोल्न गइरहेको छु र तपाईले आफ्नो पेनियरको एकाउन्ट खोल्नुपर्ने हुन्छ। यहाँ गएर तपाईले माथि एड्रेस बारमा payoneer.com गराइदिनु होला र तपाईले जुन आइडी बनाउनु भएको थियो मास्टर कार्ड अर्डर गर्दाखेरि त्यो आइडी तपाईले यहाँ खोल्नुपर्ने हुन्छ। त्यसैले गर्दा त्यो आइडी तपाईलाई जानकारी हुनुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यतापट्टि अप्सन देखाएको छ साइन इन भन्ने, जस्ट यसमा टच गरिदिनु होला। अब साथीहरू हेर्न सक्नुहुन्छ लगइनको पेज खुलेको छ। यतापट्टि इन्टर इमेल अर युजर नेम भनेको छ, जस्ट यसमा तपाईले टच गरिदिनु होला। यसमा टच गरेर तपाईले आफ्नो जुन आइडी तपाईले पहिलेबाट लगइन गर्नुभएको थियो त्यही आइडीलाई मात्रै खोल्नु होला जुन तपाईको यो कार्डसित लिङ्क गरिएको छ। अब साथीहरू हाम्रो आइडी खुलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ गुड इभिनिङ लेखेको छ किरण घिमिरे भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ you have information to submit in verification center भनेको छ। अब यहाँ हामीले सबमिट now गराउन सकिन्छ। यहाँ भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ युएसडी भनेको छ, यतापट्टि कार्ड एराइभ्ड भनेको छ, एक्टिभेट गर्नु भनेको छ। हामीले अब यहाँबाट आफ्नो कार्डलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जस्ट यहाँ एक्टिभेटमा टच गरिदिनु होला। सबमिट गराउँदा पनि हुन्छ, तपाईँले कार्ड एक्टिभेट डाइरेक्ट गराउँदा पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अब एक्टिभेट कार्ड भनेर भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि भनेको छ 16 डिजिट कार्ड नम्बर भनेको छ। जुन कार्ड नम्बर तपाईँको जुन नम्बर छ कार्डको त्यो 16 डिजिटको नम्बर यहाँ राख्नुपर्ने हुन्छ। आफ्नो 16 डिजिटको कार्ड नम्बर यहाँ पुट गरेपछि यो कार्ड तपाईँको जुन कार्ड आएको छ, तपाईँको पेनियरको जुन मास्टर कार्ड तपाईँसँग आएको छ त्यो मास्टर कार्डमा एकदमै ठुलो अङ्कमा बिचमा सेन्टरमा तपाईँको यो पिन राखिएको हुन्छ। यो तपाईँको 16 डिजिटको कार्ड नम्बर यहाँ पुट गरिदिनु होला। न्यू 4 डिजिट पिन भनेको छ, तपाईँले आफ्नो एउटा पिन क्रिएट गर्नुपर्ने हुन्छ। त्यो पिन यहाँ क्रिएट गरिदिनु होला र कन्फर्म गराइदिनु होला। आफ्नो पिन क्रिएट गरिसकेपछि सम्पूर्ण टर्मलाई I agree गरिदिनु होला। अब जति पनि तपाईँले आफ्नो कार्ड नम्बर राख्नुभएको छ त्यो कार्डलाई अब तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ। तलपट्टि अप्सन रहेको छ एक्टिभेट भन्ने, जस्ट यसमा टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, भनेको छ कार्ड एक्टिभेटेड सक्सेसफुल्ली भनेको छ, जस्ट ओके गरिदिनु होला।
अब हाम्रो कार्ड एक्टिभेट भइसकेको छ। यसको अर्थ तपाईले अब आफ्नो यो कार्डलाई कुनै पनि बेलामा विथड्र गर्नको लागि, कुनै पनि एमाउन्टहरू विथड्र गर्नको लागि अथवा तपाईको एकाउन्टमा पैसाहरू ट्रान्सफर गर्नको लागि पनि कुनै पनि बेलामा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले पायोनियरबाट जुन पठाएको मास्टर कार्ड छ हाम्रो एकाउन्टमा त्यो मास्टर कार्डलाई एक्टिभेट गराएर त्यो कार्डलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ। अब कतिपय कुराहरू यहाँ कमी रहेका रहेछन् भने तपाईले सबमिट गराउनु पर्ने पनि आवश्यकता हुन्छ। सबमिट गराएर केही कुराहरू बाँकी सोधिएका छन् भने त्यसलाई तपाईले सबमिट गराउन सक्नुहुन्छ, नत्र भने सम्पूर्ण कार्डलाई एक्टिभेट गराउने तरिका यही हो। अब तपाईको जुन कार्ड छ त्यो कार्ड एक्टिभेट भइसकेको छ र अब यहाँ तपाईले हेर्न पनि सक्नुहुन्छ, बिजनेस डिटेलको बारेमा सोधेको छ, यसलाई हामीले पछि राख्दा पनि हुन्छ, अहिले केही फरक पर्दैन। भनेपछि हाम्रो कार्ड फुल्ली एक्टिभेट भइसकेको छ। यहाँ कुनै पनि अप्सन देखाएको छैन। यहाँ हेर्न सक्नुहुन्छ यो कार्ड मेरो एक्टिभेट भएको छ। जुन 16 डिजिटको जुन नम्बर यसमा राखिएको छ त्यो नम्बर मध्येबाट यो अन्तिम 9616 अन्तिम डिजिट हो, यो मेरो मास्टर कार्डमा पनि राखिएको छ। यो हेरेर तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। भनेपछि अब मैले यो मास्टर कार्डको थ्रु युएस डलरलाई कुनै पनि बेलामा कसै कुनै अरू व्यक्तिबाट आफ्नो एकाउन्टमा मगाउन पनि सक्छु वा मैले कुनै पनि बेलामा कुनै ब्याङ्कमा यसलाई विथड्र गर्न पनि सक्छु यहाँबाट गएर। यस्तो तरिकाबाट सजिलैसँग हामीले नेपालमै बसेर फ्रीमा मास्टर कार्ड अर्डर गर्न सकिन्छ र फ्रीमा मास्टर कार्ड अर्डर गरिसकेपछि तपाईले सजिलैसँग डेली ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्टहरू पनि यसबाट सजिलैसँग गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू तपाईले यो भिडियो हेरेर पक्कै पनि तपाईले आफ्नो पेनियरको एकाउन्टलाई एक्टिभेट गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यदि तपाईको मनमा कुनै जिज्ञासा छ, केही सोध्न चाहनुहुन्छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। आजको लागि यति राख्दै तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।